अष्टम अध्याय श्री स्वस्थानी व्रत वर्णन। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त ती कपिल ब्रह्माहरूले भात लिई चन्द्रवती बुढानी भएको ठाउँमा गए। चन्द्रवती बुढानीले ब्रह्माहरू आएको देखि मलाई पनि केही ल्याइदेऊ कि भनी सोधिन्। ब्रह्माहरूले, हे पापिनी, त अति पापिनी रहेछस्, तेरा निमित्त हामीलाई अति समर भयो, कसरी भनी तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यति भात न रानीलाई भनी भनी पकाइराखेको रहेछ, त्यही छौँ ल ला भनी सुम्पिदिए। चन्द्रवती रानीले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन्।
के आएको सपना आयो?
ती ब्रह्माहरूले, हे पापिनी, त्यस्तो अवस्था परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा खा, तेरो अवस्था देखेर हामीलाई ज्यादै करुणा भयो, तँलाई उपदेश दिन्छौँ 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 दिन्छौँ, सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु, त्यसै व्रतको प्रभावले तेरो उद्धार होला।
कान खोल्दा।
ब्रह्मा हत्यादि पाप गरेकी भए पनि नाश होला भनी उपदेश दिए। आफ्ना घर गए। चन्द्रवती रानीले बडो कष्टले चार हात गोडा टेकी मुख धुन धुन भनी भनी सती साली नदीमा गइन्। साली नदी सुक्दै गइन्। लिएर चन्द्रवती रानीले नाना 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 तरले रोई कराई माथि आई मुख नधोई खाउँ भनी हातमा हातमा लिँदा त्यो भात खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुल्ठुलो बतास आई उडाइ लग्यो। तब रुख ढल्के झैँ गरी भूमिमा परी परी अत्यन्त दुःख पाई 5 वर्षसम्म साली नदीका किनारमै मूर्छित
ढोका खोल्नु त धक तपाईँ ढोका।
मूर्छित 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 भइरहिन्। फेरि चेष्टा भएर मैले कस्तो अपराध गरेछु भनी नाना विषाद विषाद गरी दुःखका समुद्रमा डुबेकी थिइन्। त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाका दिन आयो। श्री स्वस्थानी परमेश्वरीको व्रत अभिराम गर्नु। स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान सकी सूर्यलाई अर्घ दिई बालुवाको लिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रवतीले देखिन्। अप्सराहरूको नगिच गई, तपाईँहरू देवता हो कि मनुष्य हौ? म पापिनी, कहीँ कहीँ चल्न सक्दिनँ, कोही केही दिँदैन, खान पाउँदिनँ, अन्नदान दिनुहोस्। के पापले यस्तो भयो, कसो गरी उद्धार होला भनिन्। यति चन्द्रवतीले भनेपछि अप्सराहरू भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न निमित्त यहाँ स्नान गरी गर्न आयौँ। तेरो अवस्थादेखि हामीमा करुणा जाग्यो, तैँले पनि यही व्रत गरे सम्पूर्ण पाप नष्ट भई उद्धार होलिस भनी अप्सराहरूले भनेको सुनि चन्द्रवती मनमा भन्छिन्, मैले अरू थोक केही पाप गरेकी थिएन। ढोलीहरूले अरू श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अँगालेर थुथु गरी थुकी गोडाले फुल्ची कुल्ची मिल्काएकी थिएँ, त्यही पाप लाग्यो। यहाँ आइपुगी त्यो नदी तर्दा त्यो डोलीबाट खसी पौडिरहेकी थिए रे। कपिल गोत्रीय ब्रह्माले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस भनी उपदेश दिई जानुभएको थियो। अप्सराहरूले पनि त्यसै भने।
श्री स्वस्थानीदेखि ठुली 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 रहेछिन्। मनुष्यहरू अँगालेर नासिँदा रहेछन्। मैले पनि अँगार गर्नाले यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनी अप्सरा छेउ बिन्ती गरिन्। हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि कसो हो, के के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नुहोस् भनी चन्द्रवतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमाको हो। आजदेखि गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्यकालमा श्री महादेवको पूजा गर्नु सके श्री स्वस्थानी परमेश्वरको कथा सुन्नु, नसके मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन 7800 अक्षता, 7800 पान, 7800 कुङ्का सुपारी, 7800 जात जातका फुल नाला उपचार तयार गरी आसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर, श्रीखण्ड, चन्दन, रक्तचन्दन, फुलमाला पहिराउनु, धुप दीप नैवेद्य फलफुल र मेवा मिष्ट यात्रा वस्त्र भेटी चढाउनु, एकचित्त भई श्री स्वस्थानी परमेश्वरको पूजा गर्नु र यिनै जय जाप गर्नु, ध्यान गर्नु, अर्घ दिनु, हे ईश्वरी भनी वरदान माग्नु, उहाँप्रति प्रसाद झिक्नु, उहाँपछि प्रसाद झिक्नु, उनै 808 रोटी, 8 अक्षता, 8 यज्ञ सूत्र, 8 पान, 8 कुइका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामले व्रत गरेको हो मेरो फलाना कामना सिद्ध होस् भनी भनी गङ्गामा गई गङ्गामा बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु।
208 होइन, 78 78।
यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नष्ट होला, सबै दुःख नष्ट होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानिस्, अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यहाँ उपरान्त चन्द्रवती ब्रह्माणीले अप्सराहरूको उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्यकालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यस्ता रीतिले व्रतकर्ता चन्द्रवती ब्राह्मणीको पाप घट्दै गए, कुष्ठरोग निको हुँदै गए, दिव्य देह हुँदै गए, हुँदै आए। महिना दिन भए। माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि फेरि शाली नदीमा आए। चन्द्रवती ब्राह्मणीले देखिन् र अप्सरा छेउ छेउ गई, हे अप्सरा हो, तपाईँहरूका आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक व्रत रही नित्य अवध्या कालमा श्री महादेवको पूजा गर्छु। अब व्रत उदापन गर्नलाई सामग्री केही पनि छैन, कसो गरौँ भनी यति चन्द्रवतीले भनेको अप्सराहरू भन्छन्, हे पापिनी, पापिनी केही नभए नदेखी बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको सरगममा व्रत उद्यापन गर भने चन्द्रवतीले ब्रह्माले त्यो लौ भनी शाली नदीकोबाट बालुवा ल्याई सामग्री तुल्याउन श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रवती ब्रह्माले तुल्याएकी बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्यो देखि चन्द्रवती ब्रह्माले मनमा आनन्द मनाई धन्या श्री स्वस्थानी परमेश्वरी बनी अप्सराहरू छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त भनिन्। यति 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 चन्द्रवती ब्राह्मणले भनेको वचन सुनि चन्द्रवतीको दिव्य देह भएको देखि आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तँलाई अघि पापिनी पापिनी भन्छौ, अबदेखि तेरो नाउँ पुण्यवती भनी राखौँ। चन्द्रवतीलाई आफूहरूको सङ्घमा विधिपूर्वक व्रत गराए। ती ब्रह्माहरूले पूजा पूजा गरिसकेकी हातमा अर्थ पात्र लिई स्त्री गर्न लागिन्। चन्द्रवतीले अप्सराहरूका साथ स्वस्थानीको पूजा गर्दै गर्दै, हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कार गरी तपाईँलाई नाना तहले निन्दा गर्थे, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी श्वरी, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार है। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि तपाईँ, सहकारी रुद्र पनि तपाईँ। तपाईँ एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाउँ भइरहेकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यति पाँच थोक पनि तपाईँ, युद्धादित्य तत्त्व पनि तपाईँ, यति स्थूल पनि तपाईँ, देवताको देवता पनि तपाईँ, यस्ती त्रिलोक नेता पनि तपाईँ, कोटी कोटी नमस्कार। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, यिनले पनि नसके। म जतिले के भन्न सकुले म पापिनीको पूजादेखि सन्चो भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्थ दिन सम्पूर्ण पूजा भइसक्यो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। स्वर्गवती प्रणालीले अप्सराहरू गएपछि साली नदीको तिरमा तृणले छाप्रो छाप्रो तुल्याई श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जागा जागा भइरहिन्। उज्यालो भयो। साली नदीमा स्नान गरी अप्सरा सयमा आठ आज्ञाभित्र आठ पान आठ कुका सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, यहाँ मेरो पुरुष छैन, कसलाई दिउँ दिउँ मेरा स्वामी नवराजसित जाडो भेट होस् भनी श्री भनी साली नदीमा गई बगाई 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रवतीको सम्पूर्ण पाप नष्ट भई अघि भन्दा भन्दा पनि दिव्य देह भयो। त्यो देखि मनमा आनन्द मनाई धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गरिदिन्। इति श्री स्कन्दर पुराण केदारखण्डे महाश्री कुमार श्री स्वस्थानी परमेश्वरी व्रतकार चन्द्रवती श्री व्रत अध्यायम। यति भनेर किताबमा पढे जस्तै पढेर अब आजको दिन 18 गते साली नदी हामी जाँदैछौँ। चेलीबेटी इष्टमित्र ज्वाइँ भान्जा नाता नातिलाई हिजै मैले निम्तो गरिसकेको छु। सबैजना त्यही साली नदीमा आउनुहोला। हामी त्यहाँ गएर चाहिँ दर्शन गर्छौँ र दर्शन गराउँछौँ। र आज मलाई 9 जनाले त्यहाँ पूजा सकेपछि दोहोरी गाउन निम्तो गरेको छ। तिनीहरू भेट्छ कि भेट्दैन। 9 जनासम्म आज गीत गाएर भिडियो बनाउनु छ। जय होस्, जय होस्, जय होस् श्री स्वस्थानी माता।